नवराज, वडा अध्यक्षको घर त यही हो कि?
होइन, उता होला जस्तो लाग्छ मलाई।
ए दाइ नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
दाइ, वडा अध्यक्षको घर म कन्फ्युज भएँ, कता अब?
ए वडा अध्यक्षको घर खोज्न आउनुभयो हजुरहरू? वडा अध्यक्षको घर त बाटो त यही हो जाने, तर यो बाटो हजुरहरू नजानुहोस्, यसरी घुमेर जानु होला।
हजुर हजुर, किन नि?
यहाँ हिजो मात्रै चाहिँ कोराना सङ्क्रमितको घर फेला परेको छ। कोराना सङ्क्रमितको घर यहाँ पर्छ, त्यही भएर तपाईँले यो बाटो नहिँड्नुहोस् भने हो मैले।
अर्को अलिक छोटो बाटो छैन र?
त्यो बाटो त अब चाहिँ यसरी नै हो, सिधा जानु के अरे, अब त्यहाँ सङ्क्रमित भएर तपाईँहरूलाई चाहिँ सर्ला भनेर मैले यता घुमेर जानुहोस् भने हो।
ल दाइ, कस्तो कुरा गर्नुभएको तपाईँले? हेर्दाखेरि त तपाईँ भलाद्मी देखिनुहुन्छ। तपाईँ जस्तो भलाद्मी मान्छेले यस्तो कुरा गर्ने हो? कोराना सङ्क्रमितको घर यहाँ बाटोमा पर्छ भन्दैमा यो बाटो हिँड्नै रोक्दिने? यति साह्रै अवहेलना त गर्नु भएन नि। कमसेकम उहाँहरूलाई त यो बेला माया चाहिन्छ, सद्भाव चाहिन्छ। तपाईँहरूले बुझ्नु पर्यो यो कुरा, समाजले थाहा पाउनु पर्यो यस्तो विषय। के उहाँहरू चाहिँ आफ्नो कारणले जानी जानी सङ्क्रमित हुनुभएको हो र? त्यो होइन नि।
ठिकै हो हजुरले भनेको चाहिँ। अब सकभर त्यो सङ्क्रमित भएर हामी नहिँड्नु भनेको तपाईँले एउटा चाहिँ चेतना जगाइदिनु भयो, सबैले माया गर्नुपर्छ, त्यो कुरा ठिकै हो।
कोरोना सङ्क्रमितलाई हेला होइन, माया गरौँ।
कोराना सङ्क्रमितलाई हेला होइन, माया गरौँ।